अस्ति फेब्रुअरी 5 तारिक दिल्लिमा बिधानसभाको चुनाव सम्पन्न भयो। त्यो दिन मैले दुई तीनवटा बुथहरूमा गएर यसो हेरेको थिएँ, त्यहाँको माहौल कस्तो हुँदो रहेछ भन्ने कुरा। हुन त यहाँभन्दा अगाडि पनि एक दुई पटक चुनाव हुँदाखेरि म दिल्लिमा थिएँ र त्यति बेला पनि त्यो माहौल मैले देखेको थिएँ। र अस्ति 5 तारिकमा जुन बिधानसभाको चुनाव भयो त्यो दिन पनि दुई तीनवटा बुथहरूमा गएर यसो हेर्दाखेरि प्रथम कुरा त त्यहाँ भिडभाड भन्ने कुरै थिएन, नत्र त अब यस्तो करोड जनसङ्ख्या भएको दिल्लिमा भिडभाड हुनुपर्ने हो, तर व्यवस्थित थियो, भिडभाड कति पनि थिएन। मान्छेहरू मजाले जान्थे, आफ्नो भोट हालेर फर्कने गर्थे, एकदमै सिस्टम थियो, भिडभाड कति पनि थिएन। र अरू पनि जो मान्छेहरू थिए त्यहाँ देखिन्थे होइन, यस्तो लाग्थ्यो कि सबै मान्छेहरू एउटै पार्टीको जस्तो क्या, कोही कसैसँग केही मतलब पनि छैन, बोलचाल गरे पनि अब आफ्नै तरिकाले हेलो हाई के छ कस्तो छ भन्ने टाइपको एकदमै राम्रो तरिकाको कुराकानी भएको देखेँ होइन। फरक फरक पार्टीको मान्छे हुन् जस्तो फिल नहुने त्यो माहौल हेर्दाखेरि सबैजना एउटै पार्टीमा भोट हालेको जस्तो वातावरण त्यहाँ चाहिँ 70 सिटका लागि भोट भएको थियो। अब यत्रो आबादी भएको दिल्लिमा कति बुथहरू थिए होलान् होइन। अहिलेसम्म एउटा बुथमा एकजनाको पनि कहीँ कतै झैझगडा भएको हो, हल्ला भएको भन्ने खबर चाहिँ अहिलेसम्म मिडियामा कहीँ पनि सुन्निएन। हाम्रो नेपालमा भएको भए नेपालमा चुनाव हुँदाखेरि अहिलेसम्म त यो फलाना बुथ के अरे बुथमा झगडा भयो, अब त्यहाँ स्थगित भयो, यतिजनालाई चोट लाग्यो, पार्टीको यतिजना हस्पिटलमा छन्, यस्तो उस्तो भनेर अहिलेसम्म त होइन कति यस्ता समाचारहरू आइसक्थे क्या। तर यहाँ अचम्मैको कुरा, यत्रो जनसङ्ख्या भएको स्टेट यो दिल्लिमा एउटा ठाउँ पनि झगडा भएन। हाम्रा मान्छेहरू अलि कस्तो खालको मान्छे कस्तो लाग्छ कि त्यो चुनाव हुँदाखेरि के अरे भोट हाल्दाखेरि होइन, पुरा अब टिम बनाएर बस्ने होइन, सबै पार्टी पार्टीको गुट गुट बनाएर बस्ने, भोट हाल्न आउने मान्छेहरूलाई परैबाट च्यापेर ल ल यता यता हाल्ने, ल दिदी बहिनी अथवा आमा बजै भन्ने होइन, त्यसरी मान्छेहरूलाई परबाट के 100-150 मिटर परैबाट च्यापेर ल्याउने, त्यही मान्छेलाई त्यो भोट के अरे त्यो बुथसम्म ल्याउनसम्म पनि झगडा हुने। त्यो हाम्रो मान्छे हो तैँले किन ल्याइस् भनेर एउटा पार्टीको कार्यकर्ताले भन्ने होइन, यो मेरो मान्छे हो, मेरो पार्टीको के अरे यो मान्छेले त मलाई भोट हाल्छ, मेरो पार्टीलाई भोट हाल्छ भनेर अर्कोले भन्ने, त्यही विवाद, त्यसैमा पनि विवाद उत्पन्न हुने। यहाँ त कस्तो सिस्टम क्या, कोही कसैसँग मतलब छैन, मजाले आफ्नो तरिकाले जान्छन्, सट्ट भोट हाल्छन्, निस्कन्छन्। त्यहाँ उभिएका मान्छेहरू पनि कोही कसैसँग केही कुनै कुराको डिस्कस छैन, केही छैन, एकदमै मजाले आफ्नो तरिकाले आफ्नो मत हालेर फर्केको एकदम।